खास गरी यो 2076 सालको चैत्रमा स्थापना भइसकेपछि लगतै कोभिडले तपाईँ हामी सबैलाई आक्रान्त पार्यो र त्यो बेलामा यति राम्रो संरचनाले कोभिडको अस्थायी अस्पतालको रूपमा सयौँ व्यक्तिहरूलाई यसले जुन किसिमको उपचार दियो, जुन किसिमको राहत दियो, यो अत्यन्तै महत्त्वपूर्ण छ र यसका संस्थापकज्यूहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने कोभिड तपाईँ हाम्रो लागि सबैको लागि यो अनपेक्षित रूपमा आएको थियो र यस्ता महामारीहरूले तपाईँ हामीलाई कुनै न कुनै बेला घचघच्याइराखेको छ र फेरि पनि यस किसिमका महामारीहरू र विपत्तिहरूलाई समाधान गर्नको लागि तिनै तहका सरकारहरूले त्यस किसिमको संयन्त्रहरू निर्माण गर्नुपर्छ र यस्तै किसिमका संरचनाहरूको आवश्यकता रहन्छ भन्ने कुरा हामीलाई महसुस गराएको छ। र त्यस लगतै फेरि 2079 वैशाख 7 गतेदेखि यसले निरन्तरता पाएको छ। 79, 80 र अहिले 81 करिब करिब 1.5 वर्षको पिरियडमा तिनै तहका सरकारले जुन किसिमको यसमा यो संरचना निर्माणको लागि, यसलाई सञ्चालनको लागि विभिन्न तरिकाले बजेट विनियोजन गर्नुभएको छ। यो पनि एउटा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नमुना अभ्यास पनि हो, किनभने सङ्घीय गणतान्त्रिक नेपालमा तीन तहका सरकारहरू छन् र ती तिनै तहको सरकारको समन्वय र सहकार्यबाट मात्र यो सङ्घीयताको चाहिँ स्थापना र दिगोपना चाहिँ झल्किन्छ भन्ने हामी सबैले बुझ्नुपर्दछ। खास गरी यो क्षेत्र यो प्राकृतिक चिकित्सालय मात्र नभएर प्राचीन र ऐतिहासिक क्षेत्रको रूपमा पनि रहेको यहाँहरूको प्रतिवेदनबाट यहाँ उल्लेख गर्नुभएको छ। बुद्धको सामग्र, कर्णाली खस राज्यको र साम्राज्यकालीन शासन, राजा पृथ्वीराज सेनको राजधानीको रूपमा यो क्षेत्र चर्चित रहेको कुरा पनि यहाँ उल्लेख गर्नुभएको छ। यस्तो ऐतिहासिक प्राचीन स्थलको संरक्षण र सम्वर्धन एउटा प्राकृतिक चिकित्सालयको माध्यमबाट अगाडि बढाउनु आफैमा विशेष महत्त्व छ। यस हिसाबले पनि तपाईँ हामीले जुन कर्म एउटा महायज्ञको माध्यमबाट 20,000 रुपियाँदेखि हामीले एउटा आजीवन सदस्यको हैसियतले यसमा योगदान गर्यौँ, यसमा चाहिँ हामीले सहयोग गर्यौँ, दान गर्यौँ। तपाईँहरू सबैलाई म लुम्बिनी प्रदेश सरकारको तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु, किनभने यहाँहरूको त्यो किसिमको उच्च मनकारी धनका धनीहरू हुन सक्छन्, तर मनका धनीहरू पाउनको लागि चाहिँ अलिक खाँचो छ। त्यसैले यहाँहरू चाहिँ मनका पनि धनी र यो संस्था यहाँ बन्नुपर्छ, प्राकृतिक चिकित्सालय बन्नुपर्छ र यो क्षेत्रका आम नागरिकहरू मात्र नभएर समग्र बुटोल, शुद्धोधन लगायत यो सेरोफेरोका गुल्मी, अर्घाखाँची, पाल्पा, कपिलवस्तु, नवलपरासी जिल्लाका जनताहरूलाई पनि सेवा पुर्याउने उद्देश्यका साथ यसको स्थापना जसले गर्नुभयो उहाँ सबैलाई म हार्दिक स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। र अहिले करिब 1064 जना आजीवन सदस्यहरू यो संस्थामा रहनुभएको कुरा प्रतिवेदनमा उल्लेख छ र यो 80-81 को प्रतिवेदनबाट करिब 10वटा भन्दा बढी कार्यक्रमहरू यहाँहरूले यो बिचमा सञ्चालन गर्नुभएको कुरा उल्लेख गर्नुभएको छ। र लुम्बिनी प्रदेशकै एकमात्र चिकित्सालयको रूपमा यहाँहरूले जुन हिसाबले विकास गर्नुभएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। अघि यही क्षेत्रका सैनामैना गाउँपालिकाका अध्यक्षज्यूले पनि आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ कि हामीले अहिले सङ्घीयतापछि तीन तहका सरकारहरू सञ्चालनमा रहिराख्दाखेरि तिनै तहका सरकारहरूले G2G माध्यमबाट अहिले पनि त्यो हिसाबले भइराखेको छ। अहिले यो वर्ष पनि सैनामैनाले करिब 8 लाख रुपियाँ यो यसको लागि सञ्चालनको लागि सहयोग गर्नुभएको। त्यसै गरी हाम्रो लुम्बिनी प्रदेश सरकारको चाहिँ सहरी विकास र ऊर्जा मन्त्रालयले पनि यसमा बजेटहरू विनियोजन गरेको र सङ्घीय सरकारले पनि यसमा सहयोग गरेको कुरा यो प्रतिवेदनबाट चाहिँ प्रष्ट भएको छ। त्यसकै हिसाबले यसलाई यही मोडेलमा अगाडि बढाइयो भने आम रूपमा हामीले अहिले खास गरी यो स्वास्थ्य र शिक्षा चाहिँ हाम्रो सरकारको दायित्व हो, संविधान प्रदत्त अधिकार पनि हो। कक्षा 11 1देखि 12 कक्षासम्म निःशुल्क अध्ययन गर्न पाउने, निःशुल्क शिक्षाको सुनिश्चितता सँगसँगै नेपालको हाम्रो संविधानले पनि आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क रूपमा पाउने जुन किसिमको संविधान प्रदत्त तपाईँ हामी सबैलाई अधिकार छ, यसलाई सुनिश्चित गर्नको लागि पनि यो किसिमका प्राकृतिक चिकित्सालय, अन्य स्वास्थ्य सङ्घ संस्थाहरू, अस्पतालहरूले यसमा भूमिका खेलिराखेको हुन्छ। त्यसैले राज्य एक्लैले, राज्य भन्ने बित्तिकै, सरकार भन्ने बित्तिकै तपाईँ हामी सबै यो वा त्यो नाममा जोडिएकै हुन्छ। त्यसो भएको हुनाले यो तपाईँ हामी भनेको तपाईँहरूका प्रतिनिधि पात्र मात्र हो, तपाईँहरूको सहजकर्ता हो। त्यसैले यहाँहरूसँग एउटा सरकार र आम नागरिकको बिचमा हामीले पुलको काम गर्ने हो, तपाईँहरूको हामी जनप्रतिनिधि भनेको। त्यो हिसाबले यसको दिगोपनाको लागि तपाईँहरूले एउटा चिन्ता जाहेर गर्नुभएको छ। तथापि म के मानेमा खुसी छु भने 2076 साल चैत्रमा स्थापना भयो, यस पश्चात लगत्तै कोभिड भयो। कोभिडको बेलामा अस्थायी अस्पतालको रूपमा यसले जुन किसिमको एउटा टेवा दियो, सहयोग गर्यो, यो आफैमा महत्त्वपूर्ण छ। यो एउटा ऐतिहासिक सेवा र योगदान पनि यो अस्पतालले पुर्याएको छ। र सँगसँगै 2079 पछि अहिले करिब करिब 1.5 वर्षको अवधिमा यत्रो भौतिक संरचना निर्माण भएको छ। यहाँका व्यवस्थापन समिति, सञ्चालक समिति हुनुहुन्छ, उहाँहरूको सक्रियताले विभिन्न साझेदार निकायहरूसँग सहकार्य गरेर जुन भौतिक पूर्वाधार निर्माण गर्नुभएको छ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामी गौरवको रूपमा लिन सक्छौँ र यसमा हामी कति पनि चिन्ता गरिराख्नुपर्ने विषय चाहिँ मैले पाइनँ, किनभने यो छोटो अवधिमा यतिको संरचना बन्नु यो अत्यन्तै सुखद पक्ष हो। र अब रह्यो, बाँकी रह्यो यसको दिगोपनाको, दिगो सञ्चालनको सन्दर्भमा अगाडि पनि विचारहरू आइसके। तिनै तहका सरकारले यसलाई आवश्यक यसको पूर्वाधार लगभग सकिसकेको छ, सम्पन्न छ। अब 25 शैय्याको अस्पतालको रूपमा यसलाई चाहिँ चिकित्सा, प्राकृतिक चिकित्साको सेवा दिने गरी चाहिँ 25 शैय्याको बेड सहितको यहाँहरूले जुन परिकल्पना गर्नुभएको छ र फाइल पनि लुम्बिनी प्रदेश सरकारमा बुझाउनु भएको कुरा यहाँ मलाई जानकारी भयो र म फर्किसकेपछि यसको अध्ययन गर्नेछु र कहाँसम्म पुगेको छ यस सन्दर्भमा म त्यस पश्चात यहाँहरूसँग के गर्न सकिन्छ त्यसको लागि म अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यो सँगै यहाँहरूले यो आर्थिक वर्ष 81-82 को लागि 19वटा योजना र 6वटा कार्यक्रमहरू तय गर्नुभएको छ। यो योजना र कार्यक्रमले सार्थकता पाओस् र तिनै तहका सरकार र यहाँको पनि सञ्चालक समितिको पहलमा यसले अवश्य पनि यो अत्यन्तै प्राचीन ऐतिहासिक ठाउँमा र यो बुटवल महानगरपालिकाको नजिक भएको सैनामैना पालिकामा यो हिसाबले एउटा सुन्दर र मनोरमी ठाउँमा, यो हाइवेको करिब करिब 1 किलोमिटर टाढा रहेको ठाउँमा यो किसिमको चिकित्सालय हामी खास गरी यो रझारमा पुग्नुपर्ने होइन, हामीले त्यो अलि अगाडि स्थापना भएर जुन हिसाबले स्थापित भएको छ त्यही रूपमा हामीले केही वर्षभित्र, अहिले त यो सञ्चालन भएको कति लगभग 5 वर्ष मात्र भएको छ, त्यही पनि बिचमा कोभिडले गर्दाखेरि करिब 2 वर्ष जति, 2-2.5 वर्ष चाहिँ यसले तपाईँ हामीलाई अलिकति डिस्टर्ब पनि गर्यो। त्यस हुनाले तपाईँ हामी धैर्यतापूर्वक अगाडि बढौँ र तिनै तहको सरकारको समन्वयमा यसको दिगोपनाको लागि हामी लागि पर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।